राज्यले गर्नुपर्ने हो यो, मैले गर्नुपर्ने थियो यो कार्यक्रम। तर हामीसँग यस्तो कार्यक्रम गर्ने त्यो कुनै बजेट पनि राखेको रहन्छ अहिले त, अचम्मको कुरा छ। जो चाहिँ गर्छु भनेर चाहिँ गर्ने भनेर चाहिँ बसेको छ, मन्त्रालयसँग भनेर बसेको छ, उसले गर्दैन, निजी क्षेत्रले गरिराखेको छ। त्यसैले मेरो तर्फबाट उहाँलाई धेरै धेरै, मैले गर्नुपर्ने काम उहाँले गरिदिनु भएको हुनाले उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहेको। अब नेक्स्ट इयर, अर्को वर्षदेखि के होला, यस्तो प्रोग्रामहरूमा चाहिँ हामीले बजेटै छुट्याउनुपर्छ। देशमा चाहिँ के अरे एक वर्षमा कतिवटा चाहिँ यस्तो कार्यक्रमहरू गर्ने, प्रदेश प्रदेशमा गर्नुपर्ने होला, फेडरल लेभलमा गर्नुपर्ने होला, होइन? त यो त निजी क्षेत्रले सुरु गरिरहेको चिजमा हामी आएर भाषण गरेर ठुलो पल्टेर भाषण गरिरहेको छ, यो म आफै लज्जित छु। त्यस कारणले म आफ्नो भाषण सुरु गर्छु अब। कार्यक्रमका अध्यक्षज्यू, तपाईँहरूको के होला, fostering digital startup for digital ecosystem भन्ने नाराका साथ यही 14 र 15 नोभेम्बर 2024, कार्तिकको 29-30मा आयोजित यस स्टार्टअप एन्ड आइडिया फेस्ट कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, व्यवसायीहरू, इनोभेटर्स, इन्भेस्टर्स के के भन्छौँ हामी, होइन, आइसिटी कम्युनिटीका सम्पूर्ण सदस्य महानुभावहरू र उपस्थित सम्पूर्ण भद्र महिला सज्जन महानुभावहरू, सर्वप्रथम नेपाल सरकार सञ्चार र सूचना प्रविधि मन्त्रालय तथा नेपाल सरकारको प्रवक्ताको हैसियतले सिङ्गो नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत कार्यक्रमको भव्य सफलताको शुभकामना। यो यहाँ लेखेका मात्रै हो, मैले अघि नै एकदमै धेरै भन्न मन लागेर भाषण सुरु गर्नुभन्दा अगाडि नै उहाँलाई धन्यवाद दिइसकेँ। यस कार्यक्रमका मुख्य आकर्षणहरूमा त हामीले भनिरहेका छौँ, एक्जिबिसन एन्ड प्रोडक्ट डेमो देखिन्छ, जसमा व्यक्तिगत सिप र दक्षताको आधारमा उसको स्किल र इनोभेसन प्रयोग गरी नयाँ इन्भेन्सन्स, प्रडक्ट्स र सफ्टवेयर स्टार्टअप कम्पनीसहित अवलोकनकर्ताहरूलाई idea pitching, breakthrough the business ecosystem र नेटवर्किङ मार्फत इन्डस्ट्री लिडर्सलाई मार्केटिङ फिल्ड एक्सप्लोर गर्न सहयोग मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। STEM camp, rocket science camp, mentorship, boot camp र इन्क्युबेसन जस्ता महत्त्वपूर्ण सेसन सहित ICT award 2024, the biggest tech award of Nepal, होइन, अहिलेसम्म आयोजना गरेकोमा बधाई दिन चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। भद्र महिला सज्जन महानुभावहरू, नेपाल सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहन्छ। यो अहिलेसम्म गफै हो, अहिलेसम्म यो भन्ने कुरा गफै हो, लोक रिझाइको लागि बोलेको कुरा मात्रै हो। मैले किन त्यसो भनेको, म आफै त्यहाँ बसेर यसो भने चाहिँ आइटी दशक सुरु भयो भनेर चाहिँ पोलिसीमा बोल्छ हाम्रो सरकार, तर आइटी दशक सुरु भएको चाहिँ त्यो आइटी क्षेत्रको बजेट चाहिँ शून्य छ। त्यसैले मान्छेलाई मन पराउने नीति कार्यक्रम भन्दाखेरि भाषण गर्दाखेरि सबैले ताली बजाओस् भनेर चाहिँ लोक रिझाइको लागि बोलिदियो। कृषिमा चाहिँ तपाईँको के अरे प्रविधिको चाहिँ दशक सुरु भयो भन्छ, त्यहाँ चाहिँ कृषि मन्त्रालयको बजेट चाहिँ 2-3 अरबै घटिरहेको छ। हाम्रो नासको चाहिँ के अरे हाम्रो डाक्टर साहबलाई पनि थाहा होला, सबै साथीहरूलाई थाहा होला, होइन? भन्ने एउटा कुरा, गर्ने अरू काम गरिरहेको छ। त्यसैले नेपालमा प्रतिफल नआएको, यो युवाहरू सबै विश्वास नलागेर भागिरहेको। यो चिजलाई अब हामीले अन्त्य गर्नुपर्छ, हामीबाटै सुरु गर्नुपर्यो। त्यस कारणले भन्दा त्यसका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्थाको साथसाथै आवश्यक भौतिक पूर्वाधारहरू, अप्टिकल फाइबर केबल नेटवर्क र विद्युत आपूर्ति लगायतका अपरिहार्य पूर्वाधार नेपाल सरकार सार्वजनिक तथा निजी क्षेत्रसँगको सहकार्यमा सम्पन्न गर्न चाहन्छ। यो कार्यक्रमले नेपालको आइटी इनोभेसन सिस्टमलाई थप बढावा दिनेछ, जहाँ हाम्रा बिगेस्ट माइन्ड्स र इमर्जिङ ट्यालेन्ट्सहरू भन्छौँ नि हामी अङ्ग्रेजीमा, सँगसँगै सहकार्य गर्नेछन् र ड्रिम र आइडियामाथि छलफल गर्नेछन्। भविष्यको नेपालको सूचना प्रविधि क्षेत्रको परिदृश्यमा उन्नत सोच तयार गर्नेछ भन्ने मलाई विश्वास छ। डिजिटल Nepal framework vision 2, vision for a digital Nepal तयार गर्ने क्रममा छ। म आह्वान गर्न चाहन्छु कि हामी सबै हातमा हात र काँधमा काँध राखेर नेपाललाई सूचना प्रविधि क्षेत्रको हबको रूपमा विकास गरौँ, व्यापक रोजगारी सिर्जना गरौँ र आम्दानी गर्ने या नयाँ स्रोतको रूपमा सूचना प्रविधि क्षेत्रको विकास गर्ने हातेमालो गरौँ। आइटीको विशेष आर्थिक क्षेत्र बनाई सेच नीति अनुसार incentives, tax breaks, streamlined processes for technology बिजनेसेसको व्यवस्था गर्ने सोचका साथ अगाडि बढेका छौँ। सरकार हर परिस्थितिमा तपाईँहरूको साथमा छ। सबै बाधा व्यवधानहरू हटाउँदै नेपाललाई सूचना प्रविधिको व्यवसायका लागि सुरक्षित र आकर्षक गन्तव्यको रूपमा विकास गर्न चाहन्छ।
लाखौँको सङ्ख्यामा रोजगारी र अरबौँको राजस्व आम्दानी गर्न आइटी उद्योगको विकास गर्ने आयोजना तयारी गरी लागि पर्नुपर्नेछ, तयारी लागू गर्नेछ र त्यसका लागि आवश्यक नीतिगत कानुनी आवश्यक व्यवस्थाका साथै आवश्यक भौतिक पूर्वाधारहरू, अप्टिकल फाइबर केबल नेटवर्क तथा विद्युत आपूर्ति लगायतका अपरिहार्य पूर्वाधार नेपाल सरकार सार्वजनिक निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर अगाडि बढाउन चाहन्छ। यो कार्यक्रमले नेपालको आइटी इनोभेसन सिस्टमलाई थप बढावा दिनेछ, जहाँ हाम्रा फेरि पनि अहिलेको कुरा आयो होइन, जहाँ चाहिँ यसले चाहिँ केही न केही हामीलाई चाहिँ नेपाललाई चाहिँ तपाईँको आशा दिनेछ, भरोसा दिनेछ, विश्वास दिलाउनेछ। डिजिटल नेपाल फ्रेमवर्कको कुराकानी गर्दाखेरि अचम्मै लाग्छ। म फेरि पनि म आफैले आफैलाई चाहिँ आत्मा के अरे आलोचना गरिराखेको छु कि मैले तपाईँहरूतिर भनिरहँदाखेरि एउटा अनलाइन त मलाई त्यो मात्रै फर्किरहेको छ नि तपाईँलाई गाली गर्दाखेरि, मैले आफैलाई गाली गरिरहेको छु, किनभने डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ पोलिसी कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले भन्यो, हाम्रो पोलिसीमा भन्यो, डिएनएफको एक पैसा पनि बजेट छैन, किन भनेको होला त्यो? त्यस कारणले अहिले चाहिँ हामी विशेष व्यवस्था गरेर भने त्यो कार्यक्रम लागू गर्न चाहन्छ। अर्थ मन्त्रालयसँग जिम्मेवारी गर्नुपर्ने होला, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुपर्ने होला, सबै गरेर यो कार्यक्रम त लागू गर्नु पऱ्यो, फेरि हामी लागू गर्न चाहन्छौँ। यो कार्यक्रमको एउटा चाहिँ रूपमा चाहिँ धेरै कार्यक्रमहरू डिजिटल नेपाल फ्रेमवर्कभित्र चाहिँ 8-9 वटा छ। हामीले अलिकति त्यसलाई म्याग्निफाई गरेर अलिक क्वालिफाई गरेर अझ राम्रो अरू अरू क्षेत्र पनि गरौँ भन्दाखेरि क्षेत्रहरू के के थपेका छौँ होइन। त्यसमा मेरो पहिलो चाहिँ क्षेत्र चाहिँ धेरै क्षेत्र भन्दा भनिरहँदाखेरि नै मेरो पार्टबाट भन्दाखेरि पहिले म गभर्नेन्स क्षेत्रबाटै सुरु गर्न चाहन्छु। नेपालको चाहिँ सङ्घीय सरकारको सबै चाहिँ के अरे कार्यालयहरू, प्रदेश सरकारका सबै कार्यालयहरू र स्थानीय सरकार चाहिँ कमसेकम स्थानीय सरकार 753को चाहिँ प्रशासनिक केन्द्रसम्म चाहिँ अहिले डिजिटाइज गरौँ न सबै, त्यहाँबाट सुरु गरौँ न। गुड गभर्नेन्स या ई गभर्नेन्स के के भन्छौँ हामी, त्यहीँबाट सुरु गरौँ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पूर्वाधार तयार गर्ने भनेर चाहिँ मैले एनटिसीसँग हिजो लामो छलफल चलाएँ। एनटिएलाई पनि त्यही अवरोध सिर्जना नगर भनेर भनेको छु। त्यहाँबाट सुरु गरेपछि तपाईँको सर्भिसको सेक्टरको चाहिँ धेरै कामहरू अगाडि आउँछ। अनि सङ्घीय व्यवस्थाले गर्दाखेरि हाम्रो आइटी सेक्टरको विकासले गर्दाखेरि हामीले यति सुविधा पायौँ भने जनतालाई अनुभूति हुने होला नि त। अहिलेसम्म केही अनुभूति हुने होइन, सबै हाम्रो काठमाडौँको गफमा सीमित छ हाम्रा कुराहरू। यसलाई जनताको जीवनमा चाहिँ के हामीले रूपान्तरण गर्नुपर्ने छ, गाउँको जीवनमा रूपान्तरण गर्नुपर्ने छ। त्यस कारणले यो सबै चिज चाहिँ म तपाईँहरूसँग अझ सेयर गर्न चाहेको। अर्को कुरा के छ भनेदेखि अब हामीले एआईको पोलिसी बनाउने भनेर आएको छौँ। पहिले भने पनि रहेछ एआईको पोलिसी बनाउने भनेर। त्यस कारणले एआईको पोलिसी बनाउने कुरामा म अलिअलि धेरै चाहिँ के अरे बृहत रूपमा छलफल गरेर तपाईँहरू सबैसँग पनि छलफल गरेर त एआईलाई यस्तो चाहिँ तपाईँको प्रोग्रामको रूपले जाउँ कि नेपाल भन्दाखेरि हामी चाहिँ मैले पनि गफ लगाइहालेँ, एउटाले मलाई उत्साहित गर्यो, भारतको मान्छे या चाहिँ उता अमेरिकाको या चाहिँ तपाईँको नेदरल्यान्ड्सको मान्छेहरू आएमा कहाँ होइन, साँच्चै नै मन्त्रीज्यू नेपाल चाहिँ आइटी हबको रूपमा डेभलप हुनसक्छ साउथ एसियाको भन्यो उसले। कसरी हुन्छ? इन्डिया त्यत्रो देश छ, सारा छ, सारा छ, सारा छ, होइन, नेपाल आइटी हबको रूपमा विकास हुनसक्छ भन्यो उसले। पहिलो कुरा उसले के भन्यो, नेपाल एउटा चाहिँ खुला सोसाइटी हो, उसको चाहिँ शासन प्रणाली चाहिँ तपाईँको डेमोक्रेसीको आधारभूत मूल्यमा त विश्वास गर्छ ऊ। यति एउटा डाइभर्स सोसाइटी हो, त्यसलाई चाहिँ तपाईँले म्यानेज गर्न सक्नुभयो भने श्रीलङ्कामा छैन, अफगानिस्तानमा छैन, पाकिस्तानमा, बङ्गलादेशमा आदि इत्यादि कहाँ कहाँ छ। इन्डियाको धेरै कुरा नगरौँ, इन्डिया भन्दा कतिपय मामलामा नेपाल अगाडि छ यस्तो कुराहरूमा। त्यसमा नेपाल चाहिँ आइटी हबको रूपमा डेभलप हुनसक्छ भनेर भन्यो। एउटा विदेशीले आएर नेपाल आइटी हबको रूपमा डेभलप हुन्छ भन्छ, त्यहाँ बसेको मन्त्रीले त्यो दिमाग आउँदैन होइन। राम्रो कुरा त जसले भने पनि शत्रुले भने पनि मान्नु पऱ्यो, लिनु पऱ्यो नि। त्यस कारणले नेपाल साँच्चै नै आइटी हबको रूपमा चाहिँ डेभलप हुनसक्छ भने मलाई त्यो दिनदेखि लागिरहेको छ। र मेरो आफ्नो प्रयत्न चाहिँ म दुई चारवटा कुरो मात्रै म यहाँ चाहिँ के अरे यो लेखेको कुराहरू म धेरै कुरा भन्दिनँ। त्यो दुई के कुरा गर्न चाहन्छु भने पहिलो कुरा चाहिँ हाम्रो चाहिँ के अरे मन्त्रालयको धेरै सेक्टर चाहिँ सञ्चार र चाहिँ तपाईँको आइटी दुईवटा सेक्टर छ त्यो होइन, कम्युनिकेसन र इन्फर्मेसन टेक्नोलोजीको दुईवटा क्षेत्र छ। त्यो सबै अहिलेसम्म नभएको त्यसो गफै गफैमा बितेको के रहेछ भनेदेखि राजा महेन्द्रको कानुनले चलेको मन्त्रालय मेरो मन्त्रालय अहिलेसम्म 14 सालको चाहिँ कानुनले चलिरहेछ, 19 सालको कानुनले चलिरहेछ, 26 सालको कानुन चलिरहेछ। नयाँ कानुन भनेको चाहिँ तपाईँको सञ्चार चाहिँ के अरे प्रेस काउन्सिल भनेको एउटा 48 सालमा बौद्धलाई आएपछि बनाएको रहेछ। अस्ति चाहिँ 80 सालमा एउटा चाहिँ त्यो आइटी चाहिँ तपाईँको ऐन चाहिँ एउटा बनाएको रहेछ, सुरक्षण मुद्रण केन्द्रको ऐन। बाँकी सबै राजा महेन्द्रबाट शासित हामी अहिलेसम्म। त्यस कारण पहिलो चाहिँ यति धेरै डेभलप भइसक्यो, यति धेरै परिवर्तन भइसक्यो, यो चाहिँ आइटी सेक्टरमा झन् यति धेरै चाहिँ फास्टली ग्रोइङ चाहिँ एउटा चाहिँ सेक्टर हो नि त यो होइन। तर यो सेक्टर यति धेरै चाँडै छ भने तर यसको चाहिँ पहिलो कुरा त यसको पोलिसी चाहिँ हामीले चाहिँ आजको चाहिँ दिनसम्म बनाउनु परेन, पोलिसी बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, नीति नियम बनाउनु पर्ने होला।
पोलिसी हामी चाहिँ लज, रुल एन्ड रेगुलेसन गर्छ, त्यो यो चाहिँ यो वर्षभित्र हामीले सक्नुपर्छ पहिलो कुरा। त्यस पछाडि हामीले हरेक चिज फुटबलको होस्, अरू चिजको होस्, अरू चिजको होस्, त्यो क्षेत्रको विकासमा चाहिँ महत्त्वपूर्ण सेक्टर भनेको पूर्वाधार हो। पूर्वाधारको विकास नगरिकन नेपालमा अहिलेसम्म एउटा चाहिँ आइटी पार्क छ, कथा हाल्यौँ उहिले 10 वर्ष 15 वर्ष अगाडि, जहाँ मान्छे धेरै, जहाँ सबै कुराले चाहिँ के अरे एक्सेसिबल हुनु पऱ्यो नि त्यो ठाउँ त किन चाहिँ हामी चाहिँ बनेपातिर लगेर राख्ने, काठमाडौँमै राख्नु पऱ्यो। पहिलो IT centre चाहिँ काठमाडौँ राख्नु पऱ्यो। काठमाडौँ कुन ठाउँमा हुनसक्छ, सबै चिजको फेसिलिटी भएको छ। अहिलेसम्म एउटा नलेज पार्क भन्छ, कथा त हालिहाल्ने, नलेज पार्क भने कसैले भन्थ्यो knowledge park, knowledge park, knowledge park कहाँ छ नलेज पार्क, कसरी हुन्छ, किन सुरु नगरेको? त मेरो पालामा सुरु गर्छु मैले, तपाईँलाई यति मात्रै भन्न खोजेको, तर यहीँबाट सुरु गर्छु पहिला, होइन? नलेज पार्क सुरु गर्ने है। हाम्रो चाहिँ के अरे नासको चाहिँ के अरे सचिवजीले भन्नुभयो होइन, रिसर्च सेन्टरहरू छैन हाम्रो। नेपाल चाहिँ एउटा चाहिँ सोतीले श्रापेको देश भन्ने कि के हो थाहा छैन मलाई। राम्रो गर्ने मान्छेहरू यहाँ बस्न सक्दैन, विद्वानहरू यहाँ बस्ने ठाउँ हुँदैन। हामी अहिलेसम्म राम्रो कामै गर्दैनौँ। अहिलेसम्म डेभलपमेन्ट र रिसर्च सँगसँगै गएकै छैन नेपालमा आजसम्म, आजको दिनसम्म। 10 वर्ष अगाडि बनाएको हाम्रो स्ट्रक्चरहरू सबै चाहिँ अहिले फेल भएर चाहिँ त्यो चाहिँ तपाईँको खण्डहर भइरहेछ। 10 वर्षभित्र 15 वर्षभित्र चाहिँ तपाईँको हाम्रो डेमोग्राफीको चाहिँ यो चाहिँ के अरे माइग्रेसन कस्तो होला, मान्छेको जनसङ्ख्याहरूको कसरी कसरी होला, कहाँ कुन ठाउँमा चाहिँ के होला भन्ने कुरो अध्ययन नगरेर रिसर्च नगरेरै हाम्रो योजनाहरू फेल खाएको त हो नि अहिलेसम्म। 10 वर्ष अगाडि बनाएको चाहिँ तपाईँको हेल्थ पोस्टहरू अब चाहिँ अझ दिनमा 2 जना बिरामी जान्छ, तल चाहिँ सहरमा चाहिँ हामीलाई चाहिँ तपाईँको दिनमा चाहिँ 200 जना बिरामी आउने ठाउँमा चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर छैन आज। किन त्यस्तो हुन्छ? डेभलपमेन्ट र रिसर्च सँगसँगै जानुपर्छ, रिसर्चमा ध्यानै नदिएर हाम्रो। त्यसैले अब चाहिँ यो चाहिँ ध्यान नदिने छुट छ त हामीलाई? छुट छैन। ध्यान दिएन भने 45 वर्ष पछाडि पर्छ, अहिले कसले भन्नुभयो, सही कुरा हो। त्यस कारणले अब चाहिँ रिसर्चका चाहिँ के अरे यो चाहिँ अझ अझै सेक्टरको चाहिँ आइटी पार्कहरू भन्छौँ या नलेज पार्क या जे जे भने रिसर्च सेन्टर जे जे भने पनि त्यो हुनु पऱ्यो हाम्रो। र त्यो चाहिँ के अरे आइटीको इन्फ्रास्ट्रक्चरहरू बनाउने काममा चाहिँ यो वर्ष चाहिँ त अब हामी खालि पोलिसीका केही केही प्लानिङका कुराहरू मात्रै गर्छौँ होइन। नेक्स्ट चाहिँ तपाईँको के अरे फिस्कल इयरबाट बजेटको प्रबन्ध गरेर त्यो सबै चिजहरूको प्रारम्भ गर्छु मैले मेरो पालामा। अनि त्यस पछाडि बल्ल चाहिँ फेरि ट्रेनिङको कुरा होला, चाहिँ तपाईँको चाहिँ ह्युमन स्किलको कुरा होला। अघि उहाँले भन्नुभयो, हाम्रो प्रिन्सिपलले भन्नुभयो होइन, म 15 जना चाहिँ के अरे सिइओ चाहिँ तयार गर्छु। एकदम राम्रो कुरा हो, सबैले त्यसो भनिदियोस् त। एउटा चाहिँ के अरे यहाँको चाहिँ हाम्रो चाहिँ बाबु नानीहरू सबै यहीँ बसेर खाने चाहिँ वातावरण बनाउन, हामी विश्वास हामीमाथि विश्वास गर्ने एउटा वातावरण बनाउन, त्यो आज हामी सबैको आवश्यकता हो। त्यस कारण अस्ति मैले चाहिँ के अरे एक ठाउँमा गएर भने कर्मचारीहरूको हुलमा यी कर्मचारी साथीहरू जसले चाहिँ यत्रो चाहिँ तपाईँको माइग्रेसनको हावाहुरी चलेको छ, त्यो ड्रिम लाइनको चाहिँ हुरी चलेको छ, त्यो ड्रिम लाइन चाहिँ अमेरिका हो, त्यो ड्रिम लाइन युरोप हो, त्यो ड्रिम लाइन अस्ट्रेलिया हो, सारा सारा भाषा त्यतै गएर मान्छे भाँसिएर चाहिँ सबै चिज बिर्सेर गएर यहाँ चर्का चर्का राष्ट्रवादको नारा लाउने, आफ्ना छोराछोरीले सबै विदेशमा पढाउने, त्यहीँ राख्ने, अनि बुढेसकाल त्यहीँ बिताउन जाने, हाम्रा नेताहरूको नेतै नेता भएको देश हो यो, त्यस्तो देश नेतै नेता भएको देश हो। त्यसैले तपाईँहरू यस्तो सङ्कटको बेला पनि जो बस्नुभयो यहाँ बसेर देशको सेवा गर्नुभयो, मुलुकको सेवा गर्नुभयो, तपाईँहरूको चाहिँ अबका दिनमा चाहिँ तपाईँलाई के के चाहिँ आवश्यकता छ त्यो सेवा गर्न म तयार छु भने मैले, तपाईँहरू काम गर्नुहोस्। त्यही होला नि त नेसनलिजम भनेको, त्यही होला नि पेट्रोटिजम भनेको। त्यस्तो चाहिँ के अरे कुराकानी मैले फेरि यो कुरा चाहिँ अघि मैले भने जस्तो चाहिँ पपुलिजमको लागि भने होइन, जे हो गर्ने हो, सकिन्जेल गर्ने हो क्या, इमानपूर्वक गर्ने हामीले। यही कुरा चाहिँ तपाईँहरूसँग मैले गर्न पाएँ होइन। अब त्यसैले मैले चाहिँ के भन्छु भने दुई तिनवटा चाहिँ तिन चारवटा कुराहरू चाहिँ गरेर यो आइटी सेक्टरले म तपाईँहरूसँग एउटा कुरा भन्न चाहन्छु। यहाँ गफ लगाइरहेछ, अघि उहाँले भन्नुभयो त्यो सरकारको कुरो भनिदिए मात्रै हो उहाँले। 30 खर्बको चाहिँ तयार गर्ने केले हुन्छ 30 खर्ब? तपाईँहरू अगाडि गफ लगाएको कसले लगाइदियो त्यो 30 खर्ब होइन, 30 अर्ब होइन, 30 करोड चाहिँ के अरे कमाउने कुनै ठाउँमा बनाउँदैन, गफ लगाइदिन्छ 30 खर्बको भनेको छ। चाहिँ हाम्रो स्ट्याटिस्टिक्सले भनेको छ आजको दिनमा चाहिँ डिजिटल इकोनोमीको चाहिँ के अरे भार चाहिँ हाम्रो जिडिपीमा चाहिँ 1.5% छ, छ कि छैन थाहा छैन त्यो पनि। अहिले चाहिँ लगभग लगभग 60 खर्ब होला नि त हाम्रो जिडिपी होइन, 60 खर्बको 1.5 भनेको कति त?
मैले भनेको छु गफ लगाइदिएछु बेलो ठाउँमा चाहिँ म सकिन्छ कि भनेर भनेको है, तपाईँले भन्नुहोस्। दुईवटा कुरा मलाई भन्नुहोस्, आज तपाईँहरूसँग सोध्न चाहन्छु मैले। यो चाहिँ 84को चुनावभन्दा अगाडि अब 3 वर्ष बाँकी रह्यो, 3.5 वर्ष, 3.5 वर्ष, 3 वर्ष बाँकी छ। अब यो 3 वर्षभित्र आइटी सेक्टरले, मेरो सेक्टरले, मेरो चाहिँ मन्त्रालय अन्तर्गतको कामले कति चाहिँ रोजगारी सिर्जना गर्न सक्छ? 1 लाख, 2 लाख, 3 लाख, कति कति सकिन्छ? मैले कोही कोही ठाउँमा गफ लगाएको छु, 3 लाख चाहिँ हुनसक्छ भने म 3 लाख रोजगारी सिर्जना गर्ने म आधार तयार गर्छु, पोलिसीको हिसाबले तयार गर्छु, बजेटको हिसाबले तयार गर्छु, इन्फ्रास्ट्रक्चर बनाउँछु, म जनशक्तिको व्यवस्थापन गर्ने कुरामा चाहिँ गर्छु। मसँग चाहिँ रिलेटेड विभिन्न चाहिँ के अरे मन्त्रालय चाहिँ समितिहरूसँग, संस्थाहरूसँग म चाहिँ कोअर्डिनेसन गरेर काम गर्छु। म आफ्नो आफ्नो सुरले काम गर्ने चलन भएर केही उपलब्धि नभएको त्यो भनेको छु मैले, होइन? त्यो तपाईँले भन्नुहोस् त, यो 3 वर्षभित्र कति सकिन्छ ल भन्नु न। 1 लाख, 2 लाख, 3 लाख कति लाग्छ? हाम्रो कति बाबुनालाई यहीँ राख्न सकिन्छ काममा? 1 लाख, 3 लाख, लो 3 लाख सक्ने कुरामा चाहिँ म लाग्छु, तपाईँले मलाई साथ दिनुपर्छ। त्यसो भए ताली बजाउनुहोस्। त्यो गरौँ, के गरौँ, सुरु गरौँ। त्यो 3 लाख बाबुनालाई यहीँ चाहिँ यहीँको चाहिँ हाम्रो क्याम्पसहरूमा अरू युनिभर्सिटीमा पढेर यहीँ बस्ने परिस्थिति बन्यो भने यो त बोर्डर नभएको चिज भनेको आइटी सेक्टर हो। फेरि आइटी सेक्टर कुनै बोर्डर छैन, त्यसको कुनै नेसनलिजम छैन, कुनै नेसनालिटी छैन। त्यसले बोकेर ल्याउनु त खालि प्रोस्पेरिटी मात्रै हो, होइन? हो, त्यो काममा चाहिँ हामी सबै मिलेर काम गर्छ। त्यसो हो भने मैले चाहिँ एआईको पोलिसी बनाइहाल्नु पर्ने होला, त्यसको ऐन बनाइहाल्नु पर्ने होला। अनि यो तपाईँको यो आइटी चाहिँ के अरे स्ट्रक्चर इन्फ्रास्ट्रक्चर बनाइसक्नुपर्ने होला, होइन? युनिभर्सिटीमा सबै चाहिँ एआईको पढाइ सुरु गर्न, आइटीको राम्रो सुरु गर्न उहाँलाई प्रोत्साहन दिनुपर्ने होला। कहाँ कहाँ विघ्न बाधा दिएछ हाम्रो ऐन कानुनले त्यहाँ चाहिँ गर्नुपर्ने होला, हो कि? त्यस कारण एउटा कुरा त्यो कुरा गरेँ। अर्को चाहिँ तपाईँको अब अहिले हामीले भनेको छौँ 3% नै यो 2 वर्षभित्र जिडिपीको 3% कन्ट्रिब्युसन पुर्याउने। 60 खरबै त अब सधैँ नहोला, 70 खरब पुग्ला अब अर्को वर्ष, या 75 खर्ब पुग्ला। 75 खर्ब पुग्दाखेरि 3% भनेको कति हो त? त्यति त कमसेकम कन्ट्रिब्युसन गर्ने। आजको दिनमा चाहिँ के अरे 3% पुर्याउने हो भने अहिलेको हिसाबले भन्दाखेरि 60 खर्बको चाहिँ हाम्रो चाहिँ 1 खर्ब 80 अर्ब त चाहियो, होइन? करिब करिब 2 खर्ब चाहियो। 2 खर्बको कन्ट्रिब्युसन दिने कुरामा चाहिँ के के गर्नुपर्छ त? यो स्टार्टअपहरू चाहिँ कति धेरै सुरु गर्नुपर्ने? हाम्रो एग्रिकल्चरमा यो चाहिँ एआईको चाहिँ कुरा प्रयोग गरेर, अरू चाहिँ त्यो आइटीको प्रयोग गरेर कति चाहिँ त्यसमा कति बढाउने, वित्तीय क्षेत्रमा कति बढाउने, गभर्नेन्स क्षेत्रमा कति बढाउने, स्मार्ट हेल्थ गर्दाखेरि के फाइदा हुन्छ, स्मार्ट एजुकेसनको चाहिँ हिसाब कहाँनिर हुन्छ, अनि हाम्रो चाहिँ तपाईँको इन्डस्ट्रीमा चाहिँ कहाँनिर चाहिँ यसले चाहिँ योगदान दिन सक्छ, यो चाहिँ के अरे आइटी प्रयोग गरेर होला नि त, होइन? यससँग कम्प्याटेबल हुने गरेर चाहिँ गयो भने धेरै चाहिँ हुन्छ भन्ने कुरा त्यो चाहिँ कुराको लागि तपाईँहरूसँग म बस्न चाहन्छु। हामी एक दिन बसौँला, के गर्न सकिन्छ त्यो चाहिँ गरेर। किन म त यो बारेमा चाहिँ कखरा पनि नजानेको व्यक्ति यहाँ आएको छु अहिले। आइटीको बारेमा मलाई कखरा पनि थाहा छैन। म निस्कँदाखेरि कमसेकम व्यञ्जन त जानेर जाउँ, बाह्रखरी त जानेर जाउँ, साक्षर भएर जाउँ भन्ने छ, तर काम त गर्नु पऱ्यो, होइन? त्यस कारणले यो सबै कुरामा तपाईँहरूसँग यो इन्ट्रेक्सन गर्ने कुरा चाहिँ यो हाम्रो राजनजीहरूको यो प्रोग्रामले यो त टेस्ट जस्तै हो। पहिले पहिले हामीले एसएलसी दिनुभन्दा अगाडि टेस्ट पास हुन्थ्यो, टेस्ट पास भएपछि बल्ल एसएलसी दिन पाउँथ्यौँ, होइन? आइरन गेटभन्दा अगाडिको प्री आइरन गेट हो यो। यहाँ फेस्ट त चाहिँ आइसिटी एवार्ड त डिसेम्बरमा हुँदैछ, होइन? हो, त्यस कारणले गर्दाखेरि चाहिँ यति ठुलो माहौल सिर्जना भएको छ। अस्ति पनि एउटा चाहिँ नास आइटीले पनि यस्तै प्रोग्रामहरू गरिरहेको थियो, त्यहाँ यसो चाहिँ के अरे झलक झलक हेरेको म त्यही दिनदेखि एकदम धेरै प्रभावित थिएँ। हाम्रा बच्चाहरू चाहिँ हामीसँग छ नि त त्यो क्वालिटी, त्यो क्वालिटी हामीसँग रहेछ, तर त्यसको चाहिँ खालि इन्भाइरोमेन्ट मात्रै क्रिएट गर्नुपर्छ, अवसर सिर्जना गरिदिनु पऱ्यो, अवस्था निर्माण गरिदिनु पऱ्यो। त्यो काम कसले गर्छ? सरकारले गर्छ। सरकारले गर्नु पऱ्यो। जो पोलिसी मेकर छ, जो चाहिँ तपाईँको बजेट चाहिँ के अरे मेकर छ, जो चाहिँ इम्प्लिमेन्टर छ, त्यसले गर्नु पऱ्यो नि त, गरेर खाने। त्यस कारणले मैले भन्छु इन्फ्रास्ट्रक्चर बनाउने काम, नीति बनाइदिने काम, बजेट ल्याइदिने काम हाम्रो व्यापार व्यवसाय गर्ने काम जनताको, निजी क्षेत्रको सबै त्यो उत्पादन गरिदिने काम उनीहरूको हो। त्यो काममा चाहिँ हाम्रो मन्त्रालयले तपाईँहरूलाई चाहिँ सबै चाहिँ गर्छ। अस्ति हामीले त्यस कारणले मैले टिकटकलाई चाहिँ खोल्ने बेला उनीहरूले दर्ता गर्न आउनु पर्ने भनेको, अब चाहिँ तपाईँहरू चाहिँ त्यसै चाहिँ काम गर्न पाउनुहुन्न है। सूचनाको हकको कुरा मात्रै, प्रत्याभूति कुरा मात्रै होइन हाम्रो। तपाईँहरूको यो चाहिँ तपाईँको डिजिटल प्लेटफर्म चाहिँ प्रयोग गरेर, प्रयोग गर्न दिएर हाम्रो चाहिँ के अरे टुरिज्ममा प्रमोसनको काम के के गर्नु ल गर्नु पऱ्यो। त्यसो गर्ने कि नगर्ने होइन भने त फेरि समस्या हुन्छ भनेको गर्ने भनेर। हाम्रो चाहिँ तपाईँको डिजिटल लिटरेसी क्याम्पेनमा सहयोग गर्नुहोस्, तपाईँले सहयोग गर्छौँ भनेर।
उसँग हामीले शिक्षा र चाहिँ तपाईँ पर्यटनको कुरा गरेका छौँ। र मेटा आउँदैछ, मेटालाई के भनेको छ मैले, अब हाम्रो हेल्थ र एजुकेसनमा तपाईँले सहयोग गर्नुपर्छ। सेक्टर सेक्टर अर्को आउला, अर्को आउला, त्यसले चाहिँ हाम्रो चाहिँ सोसाइटीलाई, हाम्रो चाहिँ तपाईँको के अरे सरकारलाई चाहिँ, हाम्रो समाजलाई के सहयोग गर्ने त, त्यो कुरा हुनु पऱ्यो नि त। अनि यहाँ त चाहिँ के अरे दायाँ बायाँ कुराकानी गऱ्यो, सबै कुरा छोडिदियो। अनि भगवान् भरोसाले कहिले पनि अहिलेसम्म त चल्दै आयो, भगवान् भरोसाले चल्दैन, पशुपतिले पनि रक्षा गर्दैन हामीलाई। पशुपतिले रक्षा गर्ने भए त वीरेन्द्र मर्ने थिएन, मारिने थिएन दरबारमा। किनभने वीरेन्द्रले जहिले पनि भन्थ्यो पशुपतिले रक्षा, पशुपतिनाथले हामी सबैको रक्षा गरौँ भन्थे, गरे। हाम्रो रक्षा हामी आफैले गर्नुपर्छ, आफैले काम गरेर चाहिँ आफै चाहिँ बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिजमा मैले चाहिँ यो यहाँ चाहिँ हाम्रो धेरै कुरै लेखेको रहेछ। हामीले चाहिँ अस्ति मैले लेख्न लागेको यो चाहिँ भनाइ भनेको मैले चाहिँ यति कुरा आफैले फ्री ह्यान्ड भने। फेरि पनि यो आइटी सेक्टर अहिले सबैभन्दा चाहिँ हाम्रो लागि आइटी अब इन्डस्ट्रीको रूपमा डेभलप हुनुपर्छ नेपालमा। यो खतरा खुद्रो खतरा खुद्रो चलेको एउटा साइड बिजनेस जस्तो चाहिँ होइन यो। त्यस कारणले आइटी चाहिँ अस्ति मैले आइबिएनको चाहिँ हाम्रो प्रमुखसँग नै कुराकानी गरेँ, कार्यकारी निर्देशकसँग पनि, हाम्रो सुशीलजीसँग, उहाँहरू पनि धेरै प्रभावित हुनुभएको छ। यो चाहिँ आइटी सेक्टरलाई कसरी इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्ने, कसरी चाहिँ हाम्रो चाहिँ जिडिपीमा देखिन्छ नि। अब चाहिँ सिङ्गापुरले अस्ति देख्यो, सिङ्गापुरको चाहिँ 18% चाहिँ डिजिटल इकोनोमीको योगदान छ उनीहरूको इकोनोमी जिडिपीमा। 18% भनेपछि झन्डै 5 भागको 1 भाग त उनीहरूको योगदान रहेछ। उनीहरू धेरै विकसित देश भयो, बेग्लै भयो। इन्डियाको 6-7% पुगिसक्यो, उनीहरूको त भोल्युम पनि ठुलो छ नि त, 6-7% भनेको हेर्दाखेरि 6-7% त खरबौँ छ नि त्यहाँनिर, होइन? त्यस कारणले हामीले पनि त्यो क्षेत्रमा चाहिँ ध्यान दिने हो भने अब गफ लगाएर भने काम गरौँ, तपाईँहरू सबैले चाहिँ साथ दिउँ, हामी सबै मिलेर काम गरौँ। एक कुरा राखेर फेरि पनि यो प्रोग्रामको pre event of ICT award 2024 भनेको रहेछ, यसको पूर्ण सफलताको शुभकामना दिन्छु मेरो तर्फबाट। हाम्रो राजनजी, उहाँ लगायतका उहाँको टिम सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो काम तपाईँले गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यो मैले त्यति त भन्नु पऱ्यो नि मैले, होइन? यति कुरो राखेर सबै चाहिँ हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ। अघि हाम्रो सञ्चालकज्यूले धेरै कुरा भन्नुभएको छ, त्यही हो मेरो पनि कुरा। यही देशमा केही न केही गर्न सकिन्छ, गरी खाने चाहिँ वातावरण हामीले बनाउनुपर्छ। त्यो काम सबैलाई रोक्न त नसकिएला, तर चाहिँ आज जुन खालको निराशा, जुन खालको कुण्ठा, जुन खालको चाहिँ अविश्वास राज्यप्रति छ, हामीप्रति छ, होइन, त्यसलाई चाहिँ हामीले कमसेकम रोक्ने काम चाहिँ पहल गरौँ न। पहल गरेपछि हुन्छ, सबै चिज गर्न सकिन्न। कुनै पनि दुनियाँमा कुनै पनि चिज एब्सोल्युट चिज छैन, पर्फेक्ट 100% पर्फेक्ट कोही पनि छैन, कसैले गर्न सकेन, कोही अहिले पनि सक्दैन, भोलि पनि सक्दैन। त्यो हाम्रो चाहिँ साइन्सले भनेको कुरा त्यही हो। तर धेरै कुरा त गर्न सकिन्छ नि गऱ्यो भने, होइन? त्यसरी गरौँ, त्यो कामको लागि हामी सबै लागौँ। यति कुरा राखेर तपाईँहरूको यो आउने डिसेम्बर 10 तारिकमा हो, डिसेम्बर 10 तारिक होइन, डिसेम्बरमा हुने यो चाहिँ के अरे आइसिटी एवार्डको भव्य सफलताको मुरी मुरी कोटी कोटी के के भन्छ धन्यवाद दिएर शुभकामना दिएर म बिदा हुन्छु।